स्वागत छ भाइलाई।
नमस्ते।
भाइको उमेर,
मेरो उमेर अहिले 16 वर्ष, हाल 12मा पढ्छु।
भाइको नाम चाहिँ के?
मेरो नाम हेमन्त छेत्री।
हेमन्त छेत्री। हाम्रो कोशी प्रदेशमा चाहिँ तपाईँ सहभागी हुनुभएको कति महिना जति भयो?
म सहभागी भएको 1.5 महिना जति भयो।
हजुर, तपाईँ राष्ट्रपतिबाट आउनुभयो।
हजुर।
हजुर, अनि हजुरलाई चाहिँ जुन अब यो कोशी प्रदेशमा थाहा छ, पछिल्लो चरण एकदमै राम्रो प्रदेशबाट नै अब एउटा गण्डकी प्रदेश पछाडि भन्दा पनि कोशी प्रदेश अहिले चाहिँ एकदमै कमब्याक गरिरहेको छ, एकदमै राम्रो उत्कृष्ट प्रदर्शनी गर्दै अगाडि बढेको छ। हजुरलाई चाहिँ राष्ट्रपतिबाट सिलेक्सन गर्ने, छनौट गर्ने को हुनुहुन्छ?
म राष्ट्रपतिबाट मलाई छनौट गर्ने खेम राई गुरु हुनुहुन्छ।
हजुर, हजुर, ए
मलाई छनौट गरेर यहाँ ल्याउनु भएको छ कोशी प्रदेशमा सहभागी हुनुको लागि।
हजुर,
म धन्यवाद भन्न चाहन्छु गुरुलाई।
हजुर, हजुरको हाइट कति छ?
मेरो हाइट 6'3।
16 वर्ष हुनुभयो भर्खर मात्रै, 6'3 छ, 16 वर्षको उमेरमा यति राम्रो हाइट पनि छ।
हजुर।
र चाहिँ अहिले तपाईँले जुन भलिबलको यात्रा सुरु गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ म यस्तो प्लेयर हुन्छु है भन्ने जस्तो कुन प्लेयर जस्तो लाग्छ?
मलाई यस्तो प्लेयर हुन्छ जस्तो भन्ने मलाई हाम्रै विष्णु दाई राम्रो लाग्छ।
विष्णु दाई जस्तै बनौँ जस्तो लाग्छ। र तपाईँले चाहिँ भविष्य देख्नु भएको छ यो भलिबलमा चाहिँ मैले केही गर्न सक्छु, अरू केही गर्नु पर्दैन, मलाई यो गर्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई? साँच्चीकै भविष्य देखेर आउनु भएको छ भलिबलमा?
मैले भविष्य देखेर आएको छु। मलाई बाहिर देश जानुहरू त्यति इन्ट्रेस्ट लाग्दैन, अनि नेपालमै गरेर खेलेर बसौँ भन्ने मेरो चाहना।
हजुर, घर परिवारले कतिको सपोर्ट गर्नुभएको छ तपाईँलाई भलिबल खेल्नको लागि चाहिँ?
गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरेर यहाँ आएको मैले पनि।
आफ्नो मिहिनेत पनि चाहिन्छ। सबै प्लेयरहरू चाहिँ जुन मेहनतका साथ अगाडि बढ्नु भएको छ, तपाईँ पनि बढ्नुहोला र कोशी प्रदेशको जुन नाम उचाइमा छ, तपाईँको नाम पनि त्यसै गरी उचाइमा रहोस् भन्न चाहन्छु। र आम खेलप्रेमी दर्शक महानुभावहरूलाई चाहिँ आज तपाईँको गेम हेरिसक्नु भएको छ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म नयाँ खेलाडी, माया गरिदिनु होला। म अझै राम्रो गेम देखाउने प्रयास गर्नेछु। धन्यवाद।
Thank you so much समयको लागि। हस्।